यस युगका पञ्चममूल जगद्‌गुरुत्तम श्री कृपालुजी महाराज आफ्नो अवतार कालको लीला संवरण गर्नुभएको पावन तिथि जगद्‌गुरुत्तम महाप्रयाण दिवसको अवसरमा श्री राधा माधव समिति नेपाल, विद्वत समाज नेपाल एवं डिभाइन युथ क्लब नेपालद्वारा विशेष सत्सङ्ग कार्यक्रमका साथै हरिगुरु प्रीत्यर्थ विभिन्न सामाजिक सेवाका कार्यहरू गरियो। यसै सन्दर्भमा कार्तिक 17 गते जगद्गुरु श्रीको चरण रजद्वारा सुशोभित श्री भक्ति मन्दिर श्यामा श्यामधाम ठिमीमा आमन्त्रित साधु एवं साध्वीहरूलाई हरिगुरु प्रीत्यर्थ सेवा कार्य आयोजना गरी यथोचित सम्मान सहित प्रीतिपूर्वक भोजन गराउनुका साथै दक्षिणा तथा आवश्यक सामग्री प्रदान गरिएको थियो।
गुरुको भण्डारा राम्रो भयो, जय जय होस्।
जो सोचेर काम गर्नुभएको छ सफल भएर जाओस् प्रभु।
धेरै राम्रो लाग्यो। यस्तै हर साल यस्तै भइरहोस् उहाँको कृपा।
भगवान की जय हो।
धेरै राम्रो, यस्तो त व्यवस्था, यस्तो सुख, यस्तो राम्रो ठाउँ कहीँ पाएन।
चाहिँ 12-13 वर्षदेखि चाहिँ भइराखेको छ। हामी सकेसम्म यसमा उपस्थिति भइराखेका छौँ। यो चाहिँ अद्वितीय हो, यो धेरै ठाउँमा हुँदैन। यो चाहिँ कृपालुजीको चाहिँ श्रद्धा, उहाँको भक्ति, उहाँको विश्वासले गर्दा यो सफल भइराखेको छ। यहाँको चाहिँ संस्था रहन्जेल उहाँको यो चाहिँ पुण्यतिथि सधैँ आओस्, राम्ररी जाओस्, भक्तजनहरू यहाँ आएर चाहिँ आफ्नो सेवा लियोस् दियोस्। कृपालुजी महाराज की जय।
त्यस्तै मकवानपुरको हटिया जुरेथुममा निर्माणाधीन ऐतिहासिक जगद्‌गुरुत्तम मन्दिरमा जगद्‌गुरुत्तम महाप्रयाण दिवसको पावन उपलक्ष्यमा हरिगुरु प्रीत्यर्थ बटुक सेवा कार्यक्रमको आयोजना गरियो।
को जगद्‌गुरुत्तम मन्दिर हाम्रो मकवानपुर जिल्लामा बन्न लाग्नु हामी मकवानपुरवासीका लागि एकदमै गौरवको कुरा हो। र जुन आजको यो महाप्रयाण दिवसको अवसरमा हरिगुरु प्रीत्यर्थम बटुक सेवा गर्नका लागि हाम्रो संस्कृत वेद विद्यालयका बटुकहरूलाई हजुरहरूले आमन्त्रण गर्नुभएकोमा म विद्यालयका तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
जगद्गुरुत्तम महाप्रयाण दिवसकै अवसरमा श्यामा श्याम सत्संग पोखराद्वारा हरिगुरु प्रीत्यर्थ श्री संस्कृत माध्यमिक विद्यालय गुरुकुलम आश्रमका बटुकहरूलाई आमन्त्रण गरी बटुक सेवा कार्यक्रमको आयोजना गरियो।
आजको यस पुण्यतिथिमा हाम्रा विद्यार्थी भाइहरूलाई उपलब्ध गराउनु भएको सहयोगप्रति, यस संस्थाप्रति म सदा नतमस्तक रहनेछु र यस संस्थाले गरेको सहयोगप्रति हामी सदैव ऋणी छौँ। हाम्रा संस्कृत माध्यमिक विद्यालयमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका, अझ विशेष गरी हुम्ला जुम्ला कालीकोटका हाम्रा अधिकांश विद्यार्थीहरूलाई यहाँहरूले गर्नुभएको सहयोग र यहाँहरूले गर्नुभएको सद्भाव हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण र प्रशंसनीय छ।
श्यामा श्यामा सत्सङ्ग पोखरा 15ले आफूलाई एउटा सत्सङ्गी र एउटा आध्यात्मिक मात्रै होइन, समाज रूपान्तरणमा आध्यात्मिक सेवालाई र भौतिक सेवालाई पनि हामी सँगसँगै लग्यौँ भने मात्रै यो जगतको भलो हुन्छ, यो जगतको विकास हुन्छ र मानवीय व्यक्तित्वहरू मानवीय रूपमा चाहिँ समाजमा प्रस्तुत हुन्छन् भन्ने हिसाबले जुन विभिन्न सामाजिक कामहरूमा यहाँहरूले चाहिँ सहयोग प्रदान गर्दै आउनुभएको छ।
त्यस्तै श्री राधा माधव समिति तुलसीपुरद्वारा फरक क्षमता भएका विद्यार्थीहरूलाई न्यानो कपडा एवं खाद्यान्न सामग्री वितरण गरियो। जगद्गुरुत्तम महाप्रयाण दिवसको अवसरमा श्री राधा माधव समिति बुटवलद्वारा ज्येष्ठ नागरिक मिलन केन्द्र शङ्कर नगरमा शैक्षिक सामग्री वितरण तथा दिवा भोजन सेवा प्रदान गरियो। जगद्गुरुत्तम महाप्रयाण दिवसकै अवसरमा श्री राधा माधव समिति चारपाने बिर्तामोड झापाद्वारा पुकार अपाङ्ग संस्थानमा आश्रित बालबालिकाहरूलाई न्यानो कपडा, खाद्य सामग्री एवं भोजन प्रदान गरियो। सोही अवसरमा श्री राधा माधव समिति दमक झापाद्वारा बटुक सेवा कार्यक्रमको आयोजना गरियो। जगद्गुरुत्तम महाप्रयाण दिवसको अवसरमा श्री राधा माधव समिति घोराई दाङ तथा डिभाइन युथ क्लब नेपाल घोराईद्वारा सभ्यता र संस्कृतिकी जननी उत्तर बाहिनी घोराई 3 सुखुवाबारी दाङमा बटुक सेवा कार्यक्रमको आयोजना गरियो। त्यस्तै श्री राधा माधव समिति धरान सुनसरीले पनि बटुक सेवा कार्यक्रमको आयोजना गर्यो। जगद्गुरुत्तम महाप्रयाण दिवसकै अवसरमा श्री राधा माधव समिति उर्लाबारी मोरङद्वारा साधु सेवा कार्यक्रमको आयोजना गरियो। जगद्गुरुत्तम महाप्रयाण दिवसको पावन अवसरमा श्री राधा माधव समिति पुतली बजार स्याङ्जा, श्री राधा माधव समिति वालिङ स्याङ्जा तथा डिभाइन युथ क्लब स्याङ्जाद्वारा हरिगुरु प्रीत्यर्थ उत्तरवाहिनी धार्मिक क्षेत्र गल्यान 1मा बटुक सेवा, न्यानो वस्त्र वितरण तथा गुरुकुल एवं कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानलाई सहयोग रकम हस्तान्तरण गरियो। मङ्सिर 7 गते हरिगुरु प्रीत्यर्थ श्री राधा माधव समिति धनगढी कैलालीद्वारा देवरिया गौशाला धनगढी उपमहानगरपालिका 7 कैलालीमा गौ सेवा कार्यक्रमको आयोजना गरियो। कार्तिक 27 गते परम पूज्य बडी दिदीज्यूको गोलोक गमनको वार्षिक पुण्यतिथिको अवसरमा भक्ति मन्दिर श्यामा श्यामधाम ठिमीमा साधना कार्यक्रमको आयोजना गरियो। सोही अवसरमा हरिगुरु प्रीत्यर्थ श्री राधा माधव समिति नेपाल, विद्वत समाज नेपाल र डिभाइन युथ क्लब नेपालद्वारा New Nepal Society Centre Children Home Surya Vinayak 1 Sirutar भक्तपुरमा आश्रित विद्यार्थीहरूलाई न्यानो वस्त्र, शैक्षिक सामग्री र खाद्य सामग्री वितरण गरियो। त्यस्तै सोही दिन परम पूज्य बडी दिदीज्यूको गोलोक गमनको वार्षिक पुण्यतिथिको अवसरमा हरिगुरु प्रीत्यर्थ श्री राधा माधव समिति बुटोल रूपन्देहीद्वारा गौ सेवा कार्यक्रमको आयोजना गरियो। कार्तिक 15 गते हरिबोधिनी एकादशी एवं तुलसी विवाहको अवसरमा भक्ति मन्दिर श्यामा श्यामधाम ठिमीमा सत्सङ्ग कार्यक्रमको आयोजना गरियो। कार्तिक 12 गते गोपाष्टमी पावन पर्वको अवसरमा श्री राधा माधव समिति नेपाल, विद्वत समाज नेपाल एवं डिभाइन युथ क्लब नेपालद्वारा पाशुपत क्षेत्र स्थित मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान गौशालामा गौ सेवा कार्यक्रमको आयोजना गरियो।
फलफुल, पिठो, चोकरहरू, पराल खुवाउने उहाँहरूले इच्छा प्रकट गरेर यति टाढादेखि, भक्तपुरदेखि कहाँ कहाँबाट यहाँ उपस्थित हुनुभएकोमा हाम्रो यस समितिको तर्फबाट म हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
त्यसै दिन गोपाष्टमीको अवसरमा श्री राधा माधव समिति दमौली तनहुँद्वारा हरिगुरु प्रीत्यर्थ व्यास गौ संरक्षण केन्द्र दमौली तनहुँमा गौ सेवा कार्यक्रमको आयोजना गरियो। यसअघि कार्तिक 7 गते आदरणीय सङ्गीता दिदीको आध्यात्मिक जन्मोत्सवको अवसरमा श्री राधा माधव समिति नेपाल, विद्वत समाज नेपाल एवं डिभाइन युथ क्लब नेपालद्वारा हरिगुरु प्रीत्यर्थ मानव कल्याण समाज बाल सेवा घर पनौती 5 काभ्रे पलाञ्चोकमा आश्रित बालबालिकाहरूलाई न्यानो कपडा वितरण गरियो।